आज हामी यूहन्नाको पुस्तकबाट हामी हेर्नेछौँ। यूहन्नाको पुस्तक 6 अध्यायलाई हामी पाठ गर्नेछौँ अनि यो 6 अध्यायको 1 देखि 15 सम्मलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, येशूले 5000लाई खुवाउनु भएको। हामी सबैजनाको लागि म पाठ गर्न चाहन्छु। यी कुरापछि येशू गालील अर्थात् तिबेरियास समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएका चिन्हहरू तिनीहरूले देखेका थिए। येशू डाँडामाथि जानुभयो र आफ्ना चेलाहरूसँग त्यहाँ बस्नुभयो। यहुदीहरूको चाड अर्थात् निस्तार चाड नजिक थियो। तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाफ दिए, प्रत्येकले अलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसको भाइ आन्द्रियासले भने, यहाँ एकजना ठिटो छ जससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले के पुग्ला र? येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाऊ। त्यहाँ धेरै घाँस भएको चौर थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनुभयो र त्यसै गरी माछा पनि बाँडिदिनुभयो। तिनीहरूले चाहे जति खाए। अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्। खानेहरूले उबारेका जौका ती 5 रोटीका टुक्राहरू तिनीहरूले बटुले र 12 डाला भरे। यसकारण उहाँले गर्नुभएको यो चिन्ह देखेर ती मानिसहरूले भने, संसारमा आउने अगमवक्ता साँच्चै उहाँ नै हुनुहुँदो रहेछ। तिनीहरू आएर उहाँलाई बलजफ्तीसँग लगी राजा बनाउन खोज्दैछन् भन्ने थाहा पाएर येशू फेरि एक्लै डाँडामा जानुभयो। हालेलुया। आज हामी यही पाठबाट वचन हामी हेर्नेछौँ। विशेष गरी यहाँनिर यी कुरा पछि भनेर भनिएको छ। अनि यी कुरा पछि भन्दै गर्दाखेरि त्योभन्दा अगाडि केही कुराहरू भएको थियो भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। अनि तपाईँले गएर हेर्नुभयो भने त्योभन्दा अगाडि येशू यरूशलेममा हुनुहुन्थ्यो। अनि यरूशलेम चाहिँ इजरायलको बिच बिच होइन, मध्य पूर्वतिर पर्छ। अनि त्यस पछाडि चाहिँ उहाँ चाहिँ तिबेरियस समुद्रको पारिपट्टि आउनुभएको छ। अर्थात् कुनै कुनै पुस्तकमा तपाईँले गनेसरेतको झिल भनेर पनि भनेको पाउनुहुन्छ। अनि तिबेरियस भन्ने चाहिँ रोमी शासक, एउटा शासकको नाम हो। अनि त्यति बेला रोमीहरूले चाहिँ होइन, पहिले त्यो गनेसरेत भन्थ्यो भने बिस्तारै उनीहरूले चाहिँ सहरहरूको नाम आफ्नो नामबाट राख्न थाले रोमी शासकहरूले। त्यसै गरेर यो तिबेरियस होइन, त्यो एउटा सहरको छेउमा भएको समुद्रलाई उनीहरूले तिबेरियस भनेर रोमी शासकको नामबाट तिबेरियस भनेर उनीहरूले नामाकरण गरेको, फेरि रिनेम गरेको पाइन्छ। अनि अहिले हेर्दाखेरि त्यो ठाउँ चाहिँ अनि येशूलाई चाहिँ त्यहाँ धेरै व्यक्तिहरूले 5000, येशूलाई 5000ले पछ्याएको हामी पाउँछौँ। र यही घटना चाहिँ मत्तीको पुस्तकमा पनि छ, मर्कुसको पुस्तकमा पनि छ, लुकाको पुस्तकमा पनि छ र यूहन्नाको पुस्तकबाट हामीले अहिले पढिरहेको छौँ। थोरै घटनाहरू छन् जुन चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटै पुस्तकमा उल्लेख भएका छन्। अनि त्यो मध्ये 5000लाई खुवाउनु भएको एउटा घटना पनि चारवटै पुस्तकमा उल्लेख गरेको छ। यस कारणले गर्दा होइन, यो चाहिँ किन एक प्रकारले यो चाहिँ अचम्मको कुरा हो अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण घटना भनेर हामीले यहाँनिर लिन सक्छौँ। होइन, यो चाहिँ एकदमै युनिक खालको एउटा आश्चर्य कर्म भएको छ यहाँनिर हामी पाउँछौँ। अनि किन भन्दाखेरि चाहिँ यहाँनिर अरू आश्चर्य कर्म भएको घटनाहरूमा चाहिँ होइन, कोही अन्धोहरूले निको भएको छ, कोही लङ्गडोहरू, कोही कुष्ठरोगीहरू निको भएको छ भने यहाँ चाहिँ 5000 भन्दा बढी, त्यहाँनिर तल गएर हेऱ्यो भने चाहिँ पुरुषहरू मात्रै भनेको छ। अनि किन पुरुषहरू मात्रै भनेको भन्दाखेरि चाहिँ त्यहाँ अरू पनि थिए भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ है। अनि बच्चाहरू बाहेक, महिलाहरू बाहेक पुरुषहरू मात्रै भनेको चाहिँ अरूहरू पनि थिए त्यहाँनिर। अनि हामीले यसो हेऱ्यौँ भने चाहिँ करिब 20,000देखि 25,000सम्म होइन, जहाँ पुरुष महिला हुन्छन्, बच्चाहरू पनि हुन्छन् होइन, बच्चाहरू पनि हुन्छन्, करिब 20देखि 25,000सम्म थियो होला भनेर हामीले भन्न सकिएला, आँकडा गर्न सकिन्छ यहाँनिर। अनि यो घटना किन युनिक भयो भन्दाखेरि चाहिँ ती 20,000 मानिसहरूले परमेश्वरको आश्चर्य कर्म देखेको छ। हालेलुया। परमेश्वरको आश्चर्य कर्मबाट उनीहरूले खाएको छ। एकजना दुईजना मात्रै निको भएको होइन, आश्चर्य कर्म होइन, तर 20,000 मानिसहरू उहाँको आश्चर्य कर्ममा सहभागी भएको छ। त्यस कारणले पनि यो घटना चाहिँ चारवटै पुस्तकमा यसलाई रेकर्ड गरिएको छ। यही घटना मर्कुस 6 अध्यायको 33 र 34 पनि हामीले हेर्न सक्छौँ। मर्कुस 6 अध्यायको म थोरै पढ्छु है, यो सन्दर्भ जोड्नको लागि। 33 र 34लाई मात्रै म पढ्नेछु, 33लाई मात्रै पढ्छु। धेरै मानिसहरूले उहाँहरू गइरहेको देखे र धेरैले चिने अनि सबै सहरहरूबाट पैदलै दौडेर त्यहाँ गए र उहाँलाई उछिनेर अगाडि गए। यति बेलाकै घटना मर्कुसको पुस्तकले मेन्सन गरिएको छ। धेरैजनाले चाहिँ उहाँलाई चिने। आज येशूलाई पछ्याउनलाई चाहिँ हामीले चिन्नुपर्छ। आमेन। यहाँबाट हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि चाहिँ त्यो मान्छेहरू किन पैदलै अगाडि गए होइन, पैदलै दौडेर उनीहरू गए भनेको अब पैदलै खुट्टाले होइन, सायद अब जुत्ता थियो कि थिएन होइन, चप्पल थियो कि थिएन। उनीहरूले जब येशूलाई चिने तब येशू जाँदै हुनुहुँदो रहेछ भनेर चाहिँ जब उनीहरूले देखे, चिने, तब उनीहरू पैदलै होइन, बिना पैदल पनि हुनसक्छ होइन, त्यो चप्पलहरू बेगर पनि उनीहरू एकदमै दौडेर गएको छ। अनि अरू भिडहरूलाई उछिनेर पनि अगाडि गएको छ। एक किसिमले भन्ने हो भने त्यहाँनिर मानिसहरू चाहिँ प्रतिस्पर्धा, कम्पिटिसनै भएको छ होइन, को अगाडि पुग्ने भन्ने कुरा। अनि जब हामीहरूले येशूलाई चिन्छौँ तब हामी खुट्टामा हाम्रो चप्पल छ कि छैन, जुत्ता छ कि छैन हामीलाई वास्ता हुँदैन। यहाँ मानिसहरूले जब येशूलाई चिनेको छ, तर येशूलाई नचिन्नेहरू चाहिँ बिस्तारै बिस्तारै लैलैमा लागेर आउँदैछन्। तर येशूलाई चिनेको व्यक्तिहरू चाहिँ पैदलै कुदेर, एउटा शब्द भने चाहिँ धेरैले चिने, पैदलै दौडेर त्यता गए अनि उछिनेर अगाडि गए। आज येशूलाई पछ्याउनको लागि, सही तरिकाले पछ्याउनको लागि चाहिँ तपाईँ र मैले येशूलाई चिन्नुपर्छ। आमेन। तपाईँले येशूलाई कसरी चिन्नु भएको छ? मैले येशूलाई कसरी चिनेको छु? धेरै मान्छेले सित्तैमा रोटी खुवाउने मान्छे भनेर चिनेको थियो होला, हो नि होइन? अन्धा मान्छेहरूलाई निको पार्ने मान्छे भनेर चिनेको थियो। अहिले तल हामी पढ्छौँ। अनि आज तपाईँ र म मण्डली चर्च कसरी आएका छौँ? तपाईँ र म मण्डली येशूलाई चिनेर आएको हो कि होइन? अथवा शनिबार भनेको चाहिँ जानुपर्छ मण्डली भनेर हामी आइरहेका छौँ? वास्तवमा यो ठुलो प्रश्न छ। तर येशूलाई चिनेको व्यक्तिहरू चाहिँ प्रतिस्पर्धा गरेर अगाडि को छिटो पुग्ने मण्डली भनेर येशूलाई भेट्नलाई उनीहरू बिना खाली खुट्टा, अगाडि होइन, कताबाट छिटो हुन्छ भनेर एकदमै रनिङ गरेर दौडेर उनीहरू पुगेका छ। आज तपाईँ र मेरो जीवन परमेश्वरलाई, परमेश्वरको काम गर्नलाई, परमेश्वरको भवनमा आउनलाई तपाईँ र म के को लागि कम्पिटिसन गरिरहेका छौँ? धनी हुनलाई कम्पिटिसन गरिरहेका छौँ? ऊभन्दा ऊ म ठुलो हुनलाई कम्पिटिसन गरिरहेको पनि हुन सक्छौँ हाम्रो जीवनमा, जब हामी येशूलाई चिन्दैनौँ। अनि होइन, अझै धेरै कुराहरू जोड्नलाई, राम्रो हुनलाई, मान खोज्नलाई हामी प्रतिस्पर्धा गरिरहेका हुन सक्छौँ। तर येशूलाई चिनेको व्यक्तिहरू चाहिँ येशूलाई भेट्नलाई उनीहरू प्रतिस्पर्धा गरेको छ। तपाईँ र म आज हाम्रो जीवनमा के को लागि प्रतिस्पर्धा गरिरहेको छौँ, के को लागि दौडिरहेका छौँ? That's so important हैन। त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। के को लागि जवानहरू, के को लागि हैन, आमाहरू बुवाहरू के को लागि हामी दौडिरहेका छौँ, प्रतिस्पर्धा गरिरहेको जीवनमा? के येशूलाई महिमा दिने कामको लागि? मण्डली कति बजी आउनुहुन्छ तपाईँ? के को लागि कुदिराख्नु भएको छ? 6 दिन के को लागि कुद्नु भएको छ? सातौँ दिन पनि किन सबैभन्दा ढिलो? ढिलो आउने कुरा चाहिँ यो नेपालको सबै मण्डलीहरूको यो एउटा समस्या पनि हो है, हाम्रो मण्डलीको पनि एउटा समस्या हो। तर पनि आज येशूलाई चिन्ने व्यक्तिहरू हौँ भने हाम्रो प्रतिस्पर्धा चाहिँ येशूलाई भेट्न, येशूको कामको लागि चाहिँ हामी प्रतिस्पर्धा गर्छौँ होइन। कसले गएर चाहिँ सबैभन्दा छिटो गएर चाहिँ बढाउने होइन, त्यसको लागि चाहिँ वास्तवमा प्रतिस्पर्धा हुनुपर्ने हो। आमेन। घरेलु सङ्गति दिनलाई को जाने, म जान्छु भनेर चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने हो होइन। जाडोको बेलामा बिहानै उठेर भक्तपुर पुग्नुपर्ने छ होइन, झरुवा राशि पुग्नुपर्ने छ। अघि गुरुबाले भन्दै हुनुहुन्थ्यो, कम्पिटिसन गर्नुभएको छ कहिले? आज मलाई जानु दिनुहोस् है भनेर भन्नुभएको छ। आज येशूलाई चिनेको व्यक्तिहरू हो भने चाहिँ हामी उहाँलाई भेट्ने कुराको लागि हामी प्रतिस्पर्धा गर्छौँ। अर्को घटना पनि हामी यस्तै बेला सम्झन सक्छौँ होइन। मेरो पछि लाग भनेर येशू ख्रीष्टले भन्नुभयो। अनि एउटा मान्छेले के भन्नुभयो, पहिले मेरो बुवा र बुवा आमालाई गएर गाड्न दिनुहोस् अनि म त्यस पछाडि म तपाईँको पछि लाग्छु हो। अनि अर्को मान्छेले भन्यो, तिमी तुरुन्तै मेरो अहिले नै मेरो पछाडि लाग भन्दाखेरि त्यो मान्छेले के भन्यो भन्दाखेरि चाहिँ मेरो आमा बुवालाई गएर बाई बाई भन्न दिनुहोस्, बिदाई गरेर होइन, राम्रो अन्तिम भोज खाएर आउनु दिनुहोस् अनि म तपाईँको पछि लाग्छु। आज हाम्रो कतिपटक चाहिँ परमेश्वरको कामलाई, येशू ख्रीष्टको कामको लागि चाहिँ, मण्डलीको कामको लागि हाम्रो उत्तरहरू यस्तै हुन्छ होइन। यो सेवकाईमा जाऊ भन्दाखेरि चाहिँ के हुन्छ, पहिले अहिले त मेरो कमाउने समय हो, अलिक राम्रो कमाउनु पर्ने छ होइन। अनि हामीलाई सेवकाई कस्तो ठाउँमा मनपर्छ? सुविधा सम्पन्न भएको ठाउँमा मनपर्छ। गाउँमा गएर हिँडेर पैदलै, अहिलेको मान्छेहरू जस्तै पैदलै गएर हामीलाई मन पर्दैन। हामीलाई बाइक चल्ने, गाडी पुग्ने ठाउँहरू अथवा ठुलो मण्डली 500-600 भएको मण्डलीहरूमा सेवकाई गर्न मनपर्ने हाम्रो हृदयहरू हुन्छ जब हामी येशू ख्रीष्टलाई चिन्दैनौँ। अनि यदि त्यो प्रतिस्पर्धामा पैदलै दौडेर अगाडि जानलाई त येशूलाई चिन्नु पर्यो नि। येशू आउँदै हुनुहुन्छ भन्ने कुरा चिन्न चाहिँ जरुरी छ आज होइन। हाम्रो धेरै बहानाहरू हुन्छ होला होइन, मेरो पनि बहानाहरू हुन्थ्यो होइन। पहिले मलाई बाई बाई गर्न दिनुहोस्, मेरो परिवारसँग भेटेर आउन दिनुहोस्, अनि त्यस पछाडि चाहिँ म प्रभु तपाईँको काम गर्छु होइन। गुरुबाले कुनै ठाउँमा पठाउनुहुन्छ होला, अनि हामीसँग बहाना हुन्छ, आज त यस्तो छ उस्तो छ। अनि यो वचनले चाहिँ आज तपाईँ र मलाई प्रश्न खडा गर्छ कि वास्तवमा हामीले येशूलाई चिनेका छौँ? यदि येशूलाई चिनेको व्यक्तिहरू हो भने हामी खाली खुट्टै पैदलै पनि हामी दौडिन त्यो साहस गर्ने व्यक्तिहरू हुनुपर्छ। अगाडि गएर हामीले हेऱ्यौँ भने चाहिँ येशूले मानिसहरूको अवस्थालाई देख्नुहुन्छ। 5मा गएर उहाँले आफ्ना चारैतिर हेर्दा ठुलो भिड आफ्नो चारैतिर आइरहेको देख्नुभयो उहाँले। अनि येशू ख्रीष्टले वास्तवमा मानिसहरूको खाँचोलाई देख्नु भएको छ यहाँनिर, किनभने मानिसहरू भोकाएका थिए होइन, कति लामो समय। अहिले तपाईँ त्यो ठाउँमा गएर हेऱ्यौँ भने चाहिँ, र येशूले यहाँनिर 2मा भनेको छ, किनभने किन पछि लाग्यो भिडहरू भन्दा चाहिँ उहाँले रोगीहरूमाथि गर्नुभएको चिन्हहरू देखेका थिए तिनीहरूले, होइन, चिन्हहरू देखेका थिए। र येशू डाँडामाथि जानुभयो। अनि यो ठाउँमा गएर हेऱ्यौँ भने, अहिले समयमा हेऱ्यौँ भने त्यो डाँडा चाहिँ गोलन हाइट भनेर होइन, तपाईँले सुन्नु भएको छ होला। गोलन हाइटमा अहिले पनि युद्धहरू भइरहेको हुन्छ। सिरिया उता पर्छ, यतापट्टि इजरायल पर्छ, अनि त्यहाँ एउटा ठुलो डाँडा छ, अनि त्यसलाई चाहिँ गोलन हाइट भनेर भन्दछ। अस्ति बमहरू बर्साएको होइन, धेरै अब मान्छेहरू मरेको घटनाहरू सुन्छौँ। अनि त्यो चाहिँ अहिलेको गोलन हाइट भन्ने ठाउँ हो। अनि त्यो ठाउँमा चाहिँ येशूलाई भिडहरूले पछ्याइरहेका छन्। र वास्तवमा येशूलाई चाहिँ किन मानिसहरूले, धेरै मान्छेले पछ्याएको छ भन्दाखेरि चाहिँ कोही कोही मान्छेले मात्रै चिनेको छ कि उहाँ चाहिँ येशू हुनुहुन्छ साँचो तरिकाले, अनि उनीहरू चाहिँ येशूलाई भेट्ने कुराको लागि मरिमेटेको छ। तर कति मान्छेहरूले कसरी चिनेको छ येशूलाई भन्दाखेरि चाहिँ फ्रीमा रोटी खुवाउने मान्छे अनि आश्चर्य कर्म गर्ने मान्छे होइन। त्यति बेला न डक्टर न कुनै किसिमको कुराहरू पनि थिएन होइन, मेडिसिन भन्ने कुराहरू थिएन, प्याथोलोजी भन्ने कुराहरू थिएन होइन, रगत छाँच गर्ने यो रोगहरू पत्ता लगाउने भन्ने कुराहरू केही थिएन। तर त्यति बेलाको मानिसहरूको लागि चाहिँ येशू चाहिँ वास्तवमा ठुलै एउटा पपुलर मान्छे नै हो होइन। अनि धेरै मान्छेहरूले चाहिँ त्यसरी चिनेको छ येशू ख्रीष्टलाई। अनि पछि गएर त राजा पनि बनाउनु पर्छ भनेर भनेको छ त्यहाँनिर। राजा किन बनाउने होला मान्छेहरूले सम्झिरहेको? वास्तवमा येशू त राजा नै हुनुहुन्थ्यो, तर उनीहरूको इन्टेन्सन के थियो भन्दाखेरि उहाँलाई हामीले राजा बनायौँ भने हाम्रो सबै दुःखहरू उहाँले हरण गरिदिनुहुन्छ, रोमीहरूबाट सायद हामीलाई छुटाउनुहुन्छ होला, अनि हामीलाई फ्रीको रोटी सधैँभरि खानु पाइन्छ होला होइन। उहाँलाई राजा बनायो भने चाहिँ हाम्रो दुःख गर्नु पर्दैन होला, हामीले रोटी र माछाको लागि हामी धेरै चिन्ता गर्नु पर्दैन होला भन्ने खालको उहाँहरूको सायद सोचाइ भएको कारणले गर्दा उहाँ चाहिँ वास्तवमा मुक्तिदाता हुनुहुन्थ्यो भन्ने कुराहरूको लागि होइन, उहाँ चाहिँ वास्तवमा आउनुहुने मसिया हुनुहुन्छ भनेर राजा बनाउनु लागेका थिएनन् उनीहरूले। यसो यो मान्छेले त रोग पनि निको पार्छ होइन, चङ्गाइ पनि गर्छ, फ्रीमा काम बिना पनि खुवाउँछ, यो मान्छेलाई हामीले राजा बनायो भने हाम्रो दुःखका दिनहरू गए भन्ने तरिकाले उनीहरूले येशू ख्रीष्टलाई राजा बनाउन लागिरहेको हामी पाउँछौँ। अनि 5 पदमा येशूले भिडहरूको खाँचोहरू देख्नुभयो। तर त्यहाँनिर गएर हामीले हेऱ्यौँ भने अलिकति तल गएर एकजना येशूले अनि त्यस पछाडि प्रश्न गर्नुहुन्छ कि यति धेरै भिडहरू आएको देखेको कारणले गर्दाखेरि येशूले यूहन्ना 6 अध्यायको 5 यिनीहरूलाई खुवाउनको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने होइन, उहाँले प्रश्न गर्नुहुन्छ एउटा प्रश्न। अनि यो प्रश्न नै एकदमै कस्तो भनौँ न, त्यतातिर यूहन्नाले भन्नुहुन्छ कि यो चाहिँ वास्तवमा फिलिपको चाहिँ जाँच गर्नलाई येशूले भन्नुभएको थियो होइन। यति धेरै मानिसहरूलाई खुवाउनको निम्ति कहाँबाट रोटी किन्ने? त्यति बेला त्यो गोलन हाइट भनेको चाहिँ त्यति बेला चाहिँ अब सहरहरू गाउँहरू पनि धेरै टाढा, लगभग त्यहाँ इम्पोसिबल नै थियो। त्यहाँनिर भनौँ न त्यहाँनिर पैसा भए पनि गएर 20,000 मानिसको लागि रोटी ल्याउने, माछा तयार गर्ने ठाउँ चाहिँ लगभग इम्पोसिबल नै थियो। यो प्रश्न चाहिँ येशूले किन गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ यति धेरै मानिसहरूको लागि कहाँबाट ल्याउने भन्ने प्रश्न चाहिँ It is impossible भन्ने कुराहरू बताइरहेको छ। यो चाहिँ वास्तवमा सम्भव छैन भन्ने प्रश्नले पनि जनाइरहेको छ। अनि त्यहाँ तलतिर गएर चाहिँ फिलिपले उनलाई जवाब दिन्छन्, होइन, प्रत्येकलाई अलिअलि अलिअलि एक एक टुक्रा दियो भने पनि सुनका 200 चाँदीका सिक्काको रोटीले पनि तिनीहरूलाई पुग्ने छैन। भनेको हामीसँग पैसा सपोज भयो भने पनि तर सबैलाई पेटभरि खुवाउनको लागि पुग्दैन। यो उत्तरले पनि के जनाउँदैछ भने this is impossible. 20,000 मानिसहरूको लागि अहिले यति टाढो डाँडोमा, होइन, यो फुलचोकी भन्दा नि अझै माथि कति डाँडा थियो होला, कति टाढा क्या निर्जन ठाउँमा जहाँ चाहिँ मान्छेहरू बस्दैनन्, मान्छेहरूको घरै छैन, त्यस्तो ठाउँमा रोटी पाउनु भनेको it is impossible. रोटी पायो भने पनि यत्रो मात्रामा पाउँदैन, होइन। 20,000लाई खुवाउने, 20,000को कार्यक्रम गर्नु पर्यो भने 20,000 मान्छेको बिचमा हामीले कति अगाडिबाट महिनाबाट हामीले तयारी गर्नुपर्छ होला, होइन। अब त्यो 20,000 मानिसहरूलाई खुवाउने पैसा जुटाउनु पनि it is impossible भनेर भन्दैछ। सबै कुराहरूबाट हेर्दै गर्दाखेरि वास्तवमा त्यति मानिसहरूलाई खुवाउनु भनेको चाहिँ इम्पोसिबल भन्ने कुरा यो अगाडि चाहिँ ठुलो एउटा चुनौती छ यहाँनिर चेलाहरूको अगाडि। अनि येशूले चाहिँ वास्तवमा जाँच गरिराख्नु भएको थियो, होइन, जाँच गरिराख्नु भएको थियो। अनि एउटा समस्याको बेलामा गएर फिलिपलाई गएर प्रश्न गर्दाखेरि त अब कसरी खुवाउने होला नि भनेर भन्दै गर्दाखेरि चाहिँ फिलिपको उत्तर चाहिँ हामीसँग त पैसै छैन, पैसा भयो भने पनि होइन यति मान्छेलाई त पुऱ्याउन सकिँदैन भनेर फिलिपको उत्तर त्यस्तो किसिमको छ। अनि वास्तवमा फिलिप चाहिँ फेल भएको छ यहाँनिर टेस्टमा, होइन। ओहो प्रभु तपाईँ हुनुहुन्छ त, हामीलाई त थाहा छैन, तपाईँले नै जान्नुहोस्, यो त तपाईँले नै गर्नुहुन्छ भनेर भनेको भए सायद फिलिप पास हुन्थ्यो होला। तर फिलिपले भन्छ, होइन, फिलिपले येशू ख्रीष्ट त्यहाँनिर साथमा भएको कुरालाई एक्नोलेज नै गर्दैन, उसले थाहै पाउँदैन। अनि ऊ शारीरिक रूपमा उसले के भन्छ, लगभग 200 चाँदीका सिक्काले पनि उसले क्यालकुलेसन गर्छ, होइन, पुग्दैन यो व्यक्तिहरूलाई। अनि तपाईँ र मेरो जीवनमा कतिपटक समस्याहरू आउँछ, यस्तो इम्पोसिबल कुराहरू आउँछ, त्यति बेला तपाईँ र म कस्ता व्यक्ति कहाँ गएर हामीले सल्लाहहरू लिन्छौँ, त्यो धेरै महत्त्वपूर्ण कुरा छ। तपाईँ शारीरिक रूपमा सोच्ने व्यक्तिहरूको अगाडि गएर जानु भएर प्रश्न गर्नुभयो, मलाई त यस्तो यस्तो दुःख परेको छ भन्नु भएन, उसले तपाईँलाई दिने सल्लाह यस्तै किसिमको हुन्छ। तर जब तपाईँ आत्मिक मानिसहरू कहाँ, जो परमेश्वरलाई चिन्ने मानिसहरू छ, उनीहरू कहाँ गएर तपाईँ प्रश्न गर्नुभयो भने सायद उहाँले भन्नुहुन्छ होला, यस्तो अवस्थामा नि येशू तपाईँ र हामीसँग हुनुहुन्छ भनेर भन्नुहुन्छ होला। त्यसकारण तपाईँ कस्तो व्यक्तिहरू कहाँ जाँदै हुनुहुन्छ, तपाईँ निराश हुनुहुन्छ, उसले झनै निराश बनाएर पठाइदिन्छ होला तपाईँलाई, होइन, हामीसँग त पैसा पनि छैन, किन्ने ठाउँ पनि छैन भनेर फर्काइदिन्छ होला तपाईँ र मलाई, तपाईँ र मेरो समस्याको लागि। सो तपाईँ र म कस्ता व्यक्तिहरूको अगाडि गएर सल्लाह लिँदैछौँ भन्ने कुरा नि हामीलाई धेरै महत्त्वपूर्ण छ। तर त्यहाँ गएर अन्द्रियासले चाहिँ त्यही बेलामा के भन्छ, हो तर यहाँ एकजना ठिटो छ जससँग जौका 5वटा रोटी र 2टा माछा छ भनेर चाहिँ अन्द्रियासले भन्छ। फेरि अर्को व्यक्तिले चाहिँ के भन्छ, हो त्यो त हो, तर एउटा व्यक्तिसँग चाहिँ, यो फुच्चैसँग चाहिँ 5वटा रोटी र 2टा माछा रहेछ। एउटा आशा। अन्द्रियासले अर्कै तरिकाले उसले रेस्पोन्ड गरेको छ, उत्तर दिएको छ। सो तपाईँ अन्द्रियास, तपाईँसँग ठुलो समस्या थियो भने तपाईँ फिलिप कहाँ जानुहुन्थ्यो कि अन्द्रियास कहाँ जानुहुन्थ्यो? फिलिपले भन्थ्यो होला पैसा पनि छैन, होइन, रोटी पनि पाउँदैन भनिदिन्थ्यो होला, तपाईँलाई कस्तो हुन्थ्यो होला? तर अन्द्रियासले भन्दैछ यहाँ एउटा हामीसँग 5वटा रोटी र 2टा माछा छ, एउटा फुच्चेसँग चाहिँ रहेछ, होइन। यहाँनिर हामीले हेऱ्यौँ भने एउटा फुच्चे व्यक्तिले, एउटा ठिटोले चाहिँ केही न केही उसले सायद भोक लाग्छ भनेर चाहिँ उसले घरबाटै बोकेर आएको थियो।
अनि उसले त्यो कुराको लागि उसले दिनलाई रेडी भयो, त्यो फुच्चे मान्छे, ठिटो मान्छे। सो यहाँबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ तपाईँ र मैले मण्डलीको लागि, मिसनको लागि, परमेश्वरको कामको लागि तपाईँ र म केही दिन तयार छौँ? के तपाईँ दिन सक्नुहुन्छ? बुवाहरू, आमाहरू, तपाईँलाई मन परेको कुरा अहिलेसम्म 6 दिन तपाईँले के को लागि मेहनत गर्नुहुन्छ, त्यो कुरा तपाईँले परमेश्वरलाई दिन सक्नुहुन्छ, येशूलाई दिन सक्नुहुन्छ? सायद तपाईँको धन हुन सक्ला, तपाईँको मन हुन सक्ला, तपाईँको समय हुन सक्ला, दाजुभाइहरूको होइन, विवाह नगरेकोहरूको होइन, गर्लफ्रेन्डहरू हुन सक्ला। परमेश्वरले छोड भन्नुभयो भने तपाईँले छोड्न सक्नुहुन्छ। दिदीबहिनीहरूले तपाईँको बोयफ्रेन्डलाई छोड भन्नुभयो भने छोड्न सक्नुहुन्छ। तपाईँले माया गरेको कुरालाई येशूले माग्नुभयो भने सो how you respond, कसरी तपाईँले जवाफ दिनुहुन्छ होला? म त दिन सक्दिनँ भन्थ्यो होला, होइन? सो तर हामीलाई ठुलो प्रश्न छ, त्यो एउटा ठिटोले चाहिँ परमेश्वरको कामको लागि चाहिँ he was ready to give, होइन? उसले सेक्रिफाइस गर्नलाई, आफूले खानलाई भोक लागेको बेलामा खानलाई लिएको कुरा चाहिँ उसले दिन तयार भयो। तल गएर चाहिँ त्यस पछाडि 10 पदमा गएर येशूले चाहिँ होइन रोटी लिनुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ, अरू पुस्तकमा गएर हेऱ्यो भने चाहिँ, लुकाको पुस्तकमा 9 अध्यायको 14 गएर हेऱ्यो भने चाहिँ मिलेर बस्नको लागि येशूले चाहिँ आह्वान गर्नुहुन्छ। 50-50 जनाको, 100-100 जनाको ग्रुपमा गरेर चाहिँ लाइन लागेर बस्नलाई उहाँले अराउनुहुन्छ। अनि आज मण्डलीमा यदि साँच्चै काम आश्चर्य कर्म देखिने हो भने, अघि गुरुबाले भन्दै हुनुहुन्थ्यो, उहाँले बाई फेथ चाहिँ मण्डली सुरु गर्न लागिरहनु भएको छ होइन, बनाउनलाई। यदि मिराकल देख्ने हो भने चाहिँ परमेश्वरको मिराकल हुनको लागि चाहिँ, आश्चर्य कर्मको हुनको लागि चाहिँ मानिसहरू मिलेर बस्नुपर्छ। आमेन। येशू ख्रीष्टले 20,000लाई खुवाउन लाग्नु भएको थियो। अनि उहाँले के भन्नुभयो चेलाहरूलाई, गएर तिमीहरूले 50-50 को लाइन बनाऊ, 100-100 को लाइन बनाऊ भनेर भन्नुभएको छ। अनि तपाईँले तल गएर हेर्नु भने सबैभन्दा पहिले कसले पाएको छ रोटी? कसलाई बाँडिदिनु भयो? गएर 11 हेर्नु त। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो। आमेन। कसलाई अरे? बस्नेहरूलाई। किनभने उहाँले बस्नलाई पहिले 50-50, 100-100 को लाइनमा बस्नलाई उहाँले भन्नुभएको थियो। अनि सबैभन्दा रोटी आश्चर्य कर्म टेस्ट गर्ने व्यक्तिहरू चाहिँ बस्ने व्यक्तिहरू हो। आज मण्डलीमा मिलेर बस्ने होइन, मन त उभिने छ होला, तर पनि आफ्नो मनलाई बाँधेर बस्ने, मिलेर बस्ने मान्छेहरूले परमेश्वरको आश्चर्य कर्महरू चाख्न पाउँछन्। आमेन। ती मानिसहरू कति धन्यवादी होला, धन्य कति होला, उनीहरूले आफ्नो परिवारलाई के सुनाए होला, मैले आज येशूको हातबाट आश्चर्य कर्मको रोटी खाएर आएको। आमेन। होइन, र माछा खाएर आएको। जब येशूले प्रार्थना गर्नुभयो अनि त्यहाँ प्रशस्त भयो, सायद त्यो माछा होइन संसारको दूषित पानीमा नभएको माछा थियो होला। त्यो रोटी कहिले पनि होइन कसैले नकुटेको रोटी थियो होला, सायद स्वर्गबाटको त्यो मन्न जस्तो थियो होला। 20,000 मानिसले त्यो आश्चर्य कर्मको रोटी उनीहरूले टेस्ट गर्न पाए। अनि सबैभन्दा पहिलो पाउने चाहिँ मिलेर बस्ने व्यक्तिहरू। मण्डलीमा यस कारणले गर्दा मिलेर बस्ने कुराहरूको लागि, परमेश्वरको काम देख्नको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो मन, हाम्रो हृदय, हाम्रो अवस्थाहरू हामी मिलेर बस्न सक्नुपर्छ। आमेन। तब मात्र परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। तपाईँको जीवनमा, तपाईँको परिवारमा परमेश्वरले यो मन्न अचम्मको कुराहरू टेस्ट गर्न चाहनुहुन्छ भने so you have to learn, तपाईँले सिक्नुपर्छ मिलेर बस्नलाई। बस्न मन लाग्दैन, सायद कतिजना उठ्यो होला, उठ्नेले पाएन सुरुमा रोटी, तर बस्नेले पाए। तपाईँले भन्नुहुन्छ होला, फल्ना व्यक्तिले मात्र किन आशिष पाइरहेको छ होला, मेरो जीवनमा किन पाएको छैन होला, उसको जीवन मात्र फलिफाप भइरहेको छ भन्ने देख्नुहुन्छ होला। No, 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 something is wrong inside, होइन? तपाईँ र म भित्र नै केही कुराहरू इनसाइड छ। सो तपाईँ र म चाहिँ उठेको उठेकै, होइन, येशू ख्रीष्टले बस म दिन लागेको छु तिमीलाई भन्दै गर्दा होइन, होइन म उठि नै रहन्छु भन्ने जिद्दी गर्छौँ भने तपाईँ र मेरो जीवनमा मिराकल, आश्चर्यकर्म हुँदैन। अनि मण्डलीमा पनि यो कुरा लागू हुन्छ। मण्डलीमा आशिष कुराहरू ल्याउनलाई so we have to sit together, group ग्रुपमा बसेर उहाँको कामको लागि, होइन? म त बस्दिनँ, होइन, तपाईँलाई चित्त दुख्नु बित्तिकै अर्को शनिबार आउँदिनँ म, होइन, त्यसले मात्रै गरोस् भन्ने चाहिँ हाम्रो शारीरिक हृदय, होइन? हाम्रो मण्डलीमा पनि त्यस्तो कुराहरू छ, होइन? केही कुरा दिएन भने त्यस पछाडि, होइन, त्यसले मात्रै गरोस् भनेर पुरै खुट्टा पल्टाइहाल्ने, होइन, खुट्टा छोडिहाल्ने। त्यो भोटी ट्याउले चाहिँ यस्तो राति यस्तो सुत्ने बेलामा चाहिँ आकाश झर्छ भनेर खुट्टा यस्तो गर्छ अरे, म आकाश झऱ्यो भने रोक्छु भनेर हाम्रो बानी विश्वासीहरूको त्यही हुन्छ। त्यही चित्त बुझेन भने खुट्टा फर्काइहाल्ने, म सकिएँ, म केही पनि गर्न सक्दिनँ म भन्ने खालको हाम्रो एटिट्युड, हाम्रो क्यारेक्टर त्यस्तो निर्माण गरेका हुन्छौँ। सो परमेश्वरले काम गर्न सक्नुहुन्न तपाईँ र मेरो जीवनमा यदि हामी बस्न सक्दैनौँ भने। अर्को कुरा चाहिँ हामीलाई चाहिने कुरा चाहिँ आज्ञा पालन पनि हो। 10 पदमा गएर हामी हेऱ्यौँ भने मानिसहरूलाई बस्न लाओ, अनि त्यहाँ घाँसको चौरमा मानिसहरू बसेको छ त्यहाँनिर। 11 पदमा चाहिँ त्यहाँ गएर हेऱ्यौँ भने चाहिँ अनि बस्नेहरूलाई त्यहाँ माछा बाँडिदिनु भयो। मण्डली वृद्धि हुनको लागि एउटा परिवारमा, मण्डलीमा चाहिँ एउटा अधीनता र आज्ञा पालन चाहिँ हुन एकदमै साह्रै असल कुरा। यो चाहिँ भएन, हुँदैन हुने कुरा। अधीनता भन्ने कुरा हामीलाई फेरि मन पर्दैन। अरूको होइन अन्डरमा अहिले हामी एकदम विकसित भइसक्यो। अनि यो चाहिँ के त अरूको अन्डरमा भन्दाखेरि अलिक राम्रो त सुनिँदैन, तर अधीनता भन्दाखेरि चाहिँ राम्रो सुनिन्छ होला। अधीनमा, मण्डलीको अगुवाहरूको अधीनमा बस्न चाहिँ धेरै नै असल कुरा छ। अनि यो कुराले गर्दाखेरि त्यहाँनिर आज्ञा पालन र अधीनताले चाहिँ त्यहाँनिर आशिष ल्याएको छ। र 11 पदमा गएर हामीले हेऱ्यौँ भने अनि येशूले चाहिँ धन्यवाद दिनुभएको छ रोटी हातमा लिकन। कतिपटक हाम्रो जीवनमा हामीले धन्यवाद दिने त्यो क्यारेक्टरै निर्माण गरेको हुँदैन रहेछ। मेरो जीवन त्यस्तै थियो, होइन, यो सामान्य हो भन्ने कुरा। कसैले तपाईँलाई सहायता गर्छ, केही कुराको लागि प्रशंसा गर्छ, सो हाम्रो हृदय चाहिँ कस्तो हुन्छ? धन्यवादी हृदय हुँदैन। ए यो उसले गर्नुपर्ने थियो होइन, गर्यो भन्ने खालको हुन्छ। तर सानो सानो कुराहरूको लागि धन्यवादी हुनु। येशूले पनि धन्यवाद दिनुभयो, स्वयं परमेश्वर हुनुहुन्थ्यो तर उहाँले धन्यवाद दिनुभयो, होइन? सो येशूले धन्यवाद दिनुहुन्छ भने तपाईँ र मैले कति धेरै धन्यवाद दिनुपर्छ मानिसहरूको, होइन? कसैले राम्रो काम गर्छ भने यसो होइन, कति राम्रो, तपाईँले धन्यवाद तपाईँलाई भन्न सक्नुपर्छ। अनि यो चाहिँ आश्चर्य कर्म तब सुरु हुन्छ हाम्रो जीवनमा। आमेन। अनि तपाईँ र मैले होइन, सायद कतिपटक तपाईँ र मेरो समस्या हुँदै गर्दाखेरि चाहिँ हामी फिलिपहरू कहाँ जान्छौँ कि हामी अन्द्रियास कहाँ जान्छौँ? अघि पनि मैले प्रश्न गरेको थिएँ, होइन? हामीले कतिपटक चाहिँ गएर संसारको अविश्वासी मानिसहरूको तपाईँले गएर सल्लाह लिनुभयो भने उसले त्यस्तै दिन्छ सल्लाह। तपाईँको परिवारमा सल्लाह समस्या भइरहेको छ, एकदमै गाह्रो भइरहेको छ, अब के गर्ने होला नि भनेर गएर अविश्वासी मान्छेलाई गएर सोध्नुभयो भने चाहिँ डिभोर्स गर भन्छ सिधै गएर, होइन? ए तेरो बुढा त यस्तो भनेर भन्छ, होइन? तिम्रो श्रीमती त यस्तै हो, अर्को पाइहाल्छ नि भनेर भनिदिन्छ। तर सो तपाईँ परमेश्वरका मानिसहरू, येशूलाई चिन्ने मानिसहरू कहाँ जानुभयो भने उनीहरूले सही सल्लाह दिन्छन्। आमेन। रोमी 12:2 के भन्छ?
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई परिवर्तित हौ र उहाँको इच्छा के हो त्यो बुझ्ने प्रयास गर भनेर भन्दछ। संसारको ढाँचामा कतिपटक चाहिँ हामी अरूको कुरा सुनेर संसारको ढाँचामा हामी चल्ने पठाउँछौँ अनि हामीले ठुलो अनि मूल्य चुकाउनु पर्ने हुन्छ है। संसारको ढाँचामा एउटा व्यक्तिले यसरी भन्नुहुन्छ, accept people as they are, होइन, मान्छेलाई उनीहरू जस्तो छन् त्यस्तै रूपमा चाहिँ स्वीकार गर्नुहोस्, but place them in where they belong. तर उनीहरूलाई तपाईँको जीवनको कुन ठाउँमा राख्नुपर्ने हो त्यहाँ राख्नुहोस्। You are the CEO of your life. तपाईँको जीवनको निर्देशक चाहिँ तपाईँ हुनुहुन्छ। अनि कसलाई तपाईँले कुन ठाउँमा राख्ने, कसलाई हायर गर्ने, कसलाई ल्याउने, कसैलाई फायर गर्ने, त्यो जिम्मा चाहिँ तपाईँ आफ्नो हो भनेर भन्छ। हो कि होइन? हो नि, होइन? यो एउटा मोर्गेन भन्ने मान्छे एकदम हलिउडको एकदमै ठुलो भनौँ न एउटा आर्टिस्ट हो। अनि उसले भन्छ, तपाईँ र मेरो जीवनमा धेरै मान्छेहरू आउँछन्, तर तपाईँको जीवनको चाहिँ निर्देशक चाहिँ तपाईँ आफै हो। कसलाई तपाईँले यो ठाउँमा राख्ने, कसलाई ऊ ठाउँमा राख्ने, कसलाई हायर गर्ने, कसलाई ल्याउने, कसलाई किक गरेर पठाउने, फायर गरिदिने, त्यो जिम्मा तपाईँको हो भनेर भन्छ। हो कि होइन? तपाईँ र हाम्रो जीवनमा पनि धेरै मान्छेहरू आउँछ। तपाईँले यस्तो मान्छे, यस्तो सल्लाह दिने व्यक्ति कहाँ जानुभयो भने तपाईँले हो होइन, वास्तवमा हो त, सबैलाई हामीले खुसी पार्न सक्दैन, कसैलाई हायर गर्नुपर्छ, नराम्रो मान्छेलाई फायर गरिदिने नि भन्ने कुरा सिकाउँछ। संसारको ढाँचामा नचल भन्ने कुरा चाहिँ अब रोमीको पुस्तकले भने। तर यो जीवनको मालिक चाहिँ तिमी हो, सिइओ चाहिँ तिमी हो, तिम्रो हातमा छ भनेर भन्छ। तर बाइबलले के भन्छ थाहा छ? किनभने जुन योजनाहरू मैले तिमीहरू कहाँको निम्ति बनाएको छु ती म जान्दछु, तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। भनेको यो जीवनको प्लान चाहिँ परमेश्वरले नै अगाडिबाट गर्नुभएको छ। यर्मिया 29:11 भन्छ, हामी संसारको ढाँचा, संसारले त्यो भन्छ, तिमीले कसैलाई हायर गर्नु छ भने हायर गर, फायर गर्नुपर्ने छ फायर गर, कुन मान्छेलाई यो ठाउँमा राख्ने यो ठाउँमा राख्ने भन्ने कुरा। तर वचनले के भन्छ? नो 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 नो, तिम्रो जीवनको सिइओ तिमी होइन, तिम्रो जीवनको सिइओ चाहिँ डिरेक्टर चाहिँ परमेश्वर हो। परमेश्वरले योजना गर्नुहुन्छ। आमेन। हामीलाई यो कुराहरू तपाईँहरूलाई कोही बेला रिस उठेको छ भने तपाईँले फेसबुकमा यस्तै कुराहरू सेयर गरिदिनुहुन्छ हो, गर्छौँ हामी, जेनरली गर्छौँ। तर बाइबलले के भन्छ भन्ने कुरा हामी विचार गरिरहेका हुँदैनौँ। अनि कोही मान्छेसँग रिस उठाइरहेको हुन्छ अनि यस्तो पायो भने हामी सेयर गरिदिन्छौँ, लाग्छ होइन, त्यो मान्छेहरूले पढ्यो होला, कुचिङ पढ्यो भनेर हामी गरिदिन्छौँ। वास्तवमा त्यस्तो होइन। अनि अर्को व्यक्तिले संसारले के भन्छ, ढाँचामा नचल भनेको चाहिँ don't be so busy making other happy, अरू मान्छेहरूलाई खुसी बनाउनमा धेरै बिजी नहुनु, that you forget that to do things that make you happy. अनि कोही बेला चाहिँ अरूलाई खुसी बनाउने कुराको लागि धेरै मरिहत्ते नगर्नु, बरु आफैलाई खुसी बनाउनु भनेर भन्छ। हो कि होइन? हो नि, होइन? सबैलाई खुसी बनाएर तपाईँले सक्नुहुन्न भनेर मान्छेले सल्लाह दिन्छ। बाइबलले चाहिँ तर के भन्छ थाहा छ? मर्कुस 12:31 तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भनेर भन्छ। आमेन। मतलब छैन, अरूलाई खुसी बनाउन सक्दैन भनेर हामीलाई सल्लाह दिन्छ, संसारको ढाँचामा चल्ने हो भने। तर बाइबलले भन्छ तिम्रो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। आमेन। तपाईँ फिलिप कहाँ जानुहुन्छ कि अन्द्रियास कहाँ जानुहुन्छ? कस्तो मान्छेकोमा गएर सल्लाह लिनुहुन्छ? ए आफन्तहरू चाहिँदैन, संसारले हामीलाई सिकाउँछ आफन्तहरूलाई खुसी पार्न सक्दैन, चर्चको मान्छेलाई खुसी पार्न सक्दैन। होइन, बाइबलले भन्छ चर्चको मान्छेलाई आफूलाई चाहिँ प्रेम गर, तिम्रो छिमेकीलाई तिम्रो आफन्तलाई आफूलाई चाहिँ प्रेम गर भनेर बाइबलले हामीलाई सिकाउँछ। र मिलेर बस्नु, आज्ञा पालन गर्नु, धन्यवादी हुनु। र 12 पदमा गएर 12 डाला उब्रिन्छ।
किन थाहा छ? 12 डाला किन उब्रेको होला? 12 डाला नउब्रेको भए मान्छेहरूले भन्थ्यो होला उनीहरूले एक एक टुक्रा खायो अनि त्यस पछाडि 20,000ले 5,000ले खायो होला भनेर प्रचार गरे भन्थ्यो होला। 12 डाला उब्रिनुको सबुत भनेको चाहिँ सबैजना खाएर अघाएका थिए भन्ने परमेश्वरको महिमा प्रकट गर्नलाई। आमेन। परमेश्वरको महिमा प्रकट गर्नलाई त्यो 12 डाला उब्रेको। कोही पनि भोका छैन, अब एक टुक्रा पनि खान नसक्ने अवस्थामा छन् सबै, कसैले पनि एक टुक्रा बढी खान सक्दैन, अब चाहिँ पुग्यो है भनेर परमेश्वरको महिमा देखाउनको लागि 12 डाला उब्रेको। आमेन। परमेश्वरको लागि कुनै कुराहरू इम्पोसिबल छैन, हैन? अनि येशू ख्रीष्टले यहाँबाट हामीले देख्न सक्छौँ यो पाठबाट कि उहाँले सबै कुराहरू उहाँले गर्नु भएन हो। उहाँले भन्नुभयो, प्रश्न गर्नुभयो, तिमीहरूसँग के छ ल्याऊ भन्नुभयो, अनि उहाँले ल्यायो, अनि गएर तिमीहरूले बाँडिदेऊ भन्नुभयो। अनि येशू ख्रीष्टले देखाउनु भएको कुरा कतिपटक हाम्रो मण्डलीमा, हाम्रो परिवारमा एक्लै व्यक्तिले सबै गर्नु खोज्छ, येशू ख्रीष्टले गर्नु भएन, हैन? प्रश्न गर्नुभयो, ल गएर जाऊ, तिमीहरूले बाँडिदेऊ, छ लिएर आऊ भन्नुभयो। अनि ती व्यक्तिहरूलाई रेस्पोन्सिबिलिटी दिनुभयो। अनि एउटा मिसनको लागि अनि आश्चर्यकर्म हुनको लागि जिम्मेवारीहरू दिनु लिनु चाहिँ यो ठुलो यसमा पाठ छ। हालेलुया। मैले 44 मिनट भइसकेछ सुरु गरेको। आज हामीले यो कुराबाट चाहिँ जब जब म यो पाठ पढ्छु, तपाईँले धेरै पटक पढ्नु भएको यो पाठ हो, किनभने हामीले 5000लाई खुवाउनु भएको यो पाठ चाहिँ धेरै पटक हामीले सुनिसकेको हो। तर जब जब म नयाँ गरेर पढ्छु अनि उहाँले मलाई नयाँ कुराहरू देखाउनु भयो यहाँबाट। अनि सो तपाईँ र मैले खाँचोमा पर्दा, अप्ठ्यारोमा हुँदा फिलिपले जस्तै उत्तर दिने कि अन्द्रियासले जस्तै उत्तर दिने, होइन? येशूलाई चिनेको व्यक्तिहरू कसरी पछ्याइराख्नु भएको छ? सबैभन्दा अगाडि कुदेर जाँदै हुनुहुन्छ कि होइन? नो म्याटर तपाईँको खालि खुट्टा छ कि तपाईँसँग के छ छैन, तर येशूलाई चिनेका व्यक्तिहरू चाहिँ सबैभन्दा अगाडि येशूलाई भेट्नलाई पुग्ने, होइन? प्रतिस्पर्धा, संसारिक कुराहरूको लागि प्रतिस्पर्धा गर्ने होइन, तर येशूलाई भेट्ने कुराको लागि प्रतिस्पर्धा गर्ने हामी विश्वासीहरू हौँ। आमेन। फेथ चर्चको विश्वासीहरू चाहिँ येशूलाई भेट्ने कुराको लागि चाहिँ प्रतिस्पर्धा गर्ने व्यक्तिहरू, तर आफ्नो मान सम्मानको लागि होइन। होइन, मेरो बुवालाई भेटेर आउन दिनुहोस् लास्ट पटक, अनि मात्रै म तपाईँलाई पछ्याउँछु भन्ने मान्छेहरू होइन। तर येशूलाई चिनिसकेपछि होइन, हाम्रो प्रायोरिटी होइन, जवानहरूको प्रायोरिटी के हो, आमाहरूको प्रायोरिटी के हो, छोराछोरीहरू हो कि होइन? होइन, तर येशू ख्रीष्ट चाहिँ हाम्रो प्रायोरिटी हुनुपर्छ। अनि हाम्रो मण्डलीमा, हाम्रो घरमा आश्चर्य कर्म देख्नको लागि चाहिँ पहिलो कुरा चाहिँ तपाईँ र म चाहिँ विलिङनेस हुनुपर्छ। हामीसँग भएको, हामीले माया गरेको कुराहरू दिनलाई चाहिँ हामीले तयार हुनुपर्छ। अनि माया गरेका कुराहरूले चाहिँ पछि समस्या पनि बनाउँछ, होइन? जुन परमेश्वरलाई दिन हामी चाहँदैनौँ, होइन? कतिपटक चाहिँ हाम्रो जीवन आफैले बनाउन खोज्छौँ हामी, होइन? जोडीहरू आफै, होइन, परमेश्वरभन्दा म बाठो छु भनेर चाहिँ आफै जोडी खोज्न थालिन्छ कोही बेला, हो? अनि आफूले खोजेको जोडी चाहिँ जब बिहे गरिन्छ नि, अनि त्यस पछाडि थाहा हुन्छ, मायाहरू त सबै सकेको हुन्छ है, बिहा अगाडि नै सकेको हुन्छ, घुमी पनि सकेको हुन्छ, डुली पनि सकेको हुन्छ। अनि माया सकिन्छ त भोलि बिहे गरिसके पछाडि केही नयाँ कुराहरू सबै अगाडि नै थाहा भइसकेको हुन्छ, पछाडि बिहे पछाडि नयाँ कुरा थाहा पाउनलाई केही पनि छैन। जवानहरूलाई है, आफूले परमेश्वरभन्दा अगाडि बाठे भयो पल्ट होइन पर्दाखेरि चाहिँ पछि चाहिँ पछुताउनु पर्छ है। परमेश्वरको अनुग्रहमा छोड्नुपर्ने कुराहरू चाहिँ छोड्नुपर्छ। अनि त्यो कुराहरू कति सुन्दर हुन्छ बिहा पछाडि, ओहो कति राम्रो हुन्छ। परमेश्वरभन्दा अगाडि अगाडि चाहिँ होइन, परमेश्वर म आफै मिलाउँछु है यो कुरा चाहिँ, मलाई छोडिदिनुहोस् है होइन भन्यौँ भने चाहिँ कति कुराहरू चाहिँ पछि गाह्रो हुन्छ। परमेश्वरलाई मिलाउन दिनुपर्छ। आमेन। परमेश्वरभन्दा बाठो भएर अगाडि अगाडि यो कुरा चाहिँ नछोइदिनु है येशू, म आफै यसको चाहिँ म आफै इन्तजाम गर्छु, हैन? तर येशू ख्रीष्टले चाहिँ इन्तजाम गर्नुभएको कुराहरूबाट चाहिँ 20,000 25,000 मानिसहरूले खाए। अनि ती मान्छेहरूले गएर घरमा सुसमाचार सुनाए होला, आज येशूले अचम्म तरिकाले काम गर्नुभयो, कति मिठो थियो। सायद उनीहरूले वर्णन गरे होला घरमा गएर, कहिले पनि यस्तो मिठो मैले खाएको थिइनँ होला, यस्तो माछा त मैले जीवनमा कहिले खाएको थिइनँ, यस्तो रोटी त मैले जीवनमा खाएको थिइनँ भनेर उनीहरूले वर्णन गरे होला। परमेश्वरको हातमा सुम्पिए पछाडि चाहिँ सबै कुराहरू सुन्दर हुन्छ, मिठो हुन्छ। हाम्रो मण्डली, हाम्रो मण्डलीको भविष्य, तपाईँको परिवारको भविष्य जब येशूको हातमा हामी सुम्पेछौँ, सो यो चाहिँ एकदमै मिठो सुन्दर भएर, ब्युटिफुल भएर आउँछ। तर हाम्रै हातमा लिएर है प्रभु तपाईँभन्दा म जान्ने छु भनेर सबै बनाउन लाग्यौँ भने चाहिँ हाम्रो जीवन भत्ताभुङ्ग हुन्छ। हामीले आशिष, त्यो मिठो कुराहरू हामीले चाख्न पाउँदैन। त्यस कारणले गर्दा आज मण्डली परिवारहरूमा चाहिँ वास्तवमा आश्चर्य कर्म हुनको लागि चाहिँ येशूको हातमा हामीले सुम्पिनुपर्छ, सँगसँगै मिलेर बस्नुपर्छ, आज्ञा पालन अधीनमा बस्नुपर्छ। अधीनतामा कसको? ख्रीष्टको अधीनतामा, मण्डलीको अधीनतामा बस्नुपर्छ, परिवारको शिरको हैन, परिवारको अधीनतामा बस्नुपर्छ र धन्यवादी पनि हुनुपर्छ। धन्यवादी, येशूले त धन्यवाद दिनुहुन्छ भने हामी को हो र? हामी त येशूको नजिकमा पनि छैनौँ। येशूले सिकाउनुहुन्छ भने हामीले पक्कै पनि गर्नुपर्छ र परमेश्वरको महिमा हुनुपर्छ। आमेन। हुन्छ, हामीले आज यूहन्नाको पुस्तकबाट 1 देखि 15 सम्म, 6 अध्यायको 1 देखि 15 सम्म साँच्चै नै केही कुराहरू हामीले सिकेका छौँ भन्ने कुरा म पनि सिक्दै गर्ने व्यक्ति हो, म त्यस्तो किसिम जान्ने मान्छे होइन, तर जब अध्ययन गर्दै जाँदा परमेश्वरले मलाई यो कुराहरू नयाँ कुरा देखाउनु भयो अनि सायद उहाँले मलाई यही कुरा अगुवाई गर्नुभयो कि आज मण्डलीमा यही कुराहरू बाँड्नुपर्छ। सो परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरूले धैर्य गरिकन यति लामो समय, लगभग 49 मिनट लिएछु बोल्न थालेपछि है। म त्यस्तो लामो बोल्ने त मान्छे होइन, तर यो पाएपछि यस्तै हुँदो रहेछ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। अनि मण्डलीमा, परिवारमा, घरमा, तपाईँको जीवनमा परमेश्वरले आजको वचनबाट केही कुराहरू आशिष दिनुभएको छ भन्ने म आशा गर्दै सबैलाई जय मसीह भन्न चाहन्छु।